पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा रहेका छौँ र वार्ड नम्बर 7 को वार्ड अध्यक्ष ध्रुव यादवसँग आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँका जनताहरूको पीडाको बारेमा, यहाँका जनताका अवस्थाका बारेमा, यहाँ जनताले के कसरी चाहिँ कृषिमा मल खादको व्यवस्था पाएका छन् अथवा स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, यी विषयवस्तुलाई आधार बनाएर आज हामीले कुराकानी गर्नेछौँ। ध्रुव यादवजी, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
हवस्, धन्यवाद सर।
अब लुम्बिनी सांस्कृतिक नगरपालिका एउटा चाहिँ बुद्ध जन्मस्थल लुम्बिनीबाट नजिकै यो चाहिँ वार्ड नम्बर 7 पर्छ लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत। तर अलिकति विकासको दृष्टिकोणले कता कतै पछाडि परेको मानिएको छ र जसबाट तपाईँको वार्ड नम्बर 7 पनि अछुतो भएको छैन भन्ने हामीलाई लाग्छ। यसमा के भन्नुहुन्छ?
खासै भन्ने हो भने हाम्रा लुम्बिनी सांस्कृतिक नगरपालिका गाउँै गाउँले भरिएको यो नगरपालिका हो र सँगै चाहिँ यो हाम्रो इन्डियाको बाउडरमा पर्ने ठाउँ हो। यसमा चाहिँ अब तपाईँ जुन मल खादको कुरा राख्नुभयो, मल खाद किसानको अहिले खेती गर्ने समय आइदिएछ। हाम्रा नेपाल सरकार भनौँ, अहिले त तिनवटा तहको सरकार छ, जसमा चाहिँ नेपाल सरकार मल खादको विवरण हाम्रो नगरपालिकामा आउँदाखेरि त्यसको अपडेट चाहिँ हाम्रो नगरपालिकाबाट वार्डमा पनि आउँछ। अहिले हाम्रो वडामा यो सहकारी संस्थाहरू 5वटा छन्, जसमा भर्खर आज 4-5 दिन पहिला मल खादको अपडेट आयो। एकजनालाई 27 बोरा मल डिपी पाइन्छ, बोरामा 27 बोरा, क्विन्टल पनि, त्यो पनि क्विन्टल होइन, बोरामा। 12वटा गाउँ हो, 27 इन्टु 5 125 30 जति बोरा आउँछ। अब त्यसमा कुन किसानलाई मल दिने, यसमा चाहिँ यस मलको अभाव त छँदैछ, जे जति हामीसँग छ त्यसै बाँडीबुँडी छर्नुपर्छ। तर चाहिँ विडम्बना के छ यहाँ हाम्रा 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशमा चाहिँ जे जति मल आउँछ, यहाँका कर्मचारी भनौँ या नेपाल सरकारको हाम्रो नीति भनौँ, यसमा हाम्रा सम्पूर्ण हरेक जिल्लालाई मानौँ 12 क्विन्टल खाद आयो भने सम्पूर्ण जिल्लालाई बराबरको मल दिन्छन्। जबकि कृषियोग्य जग्गा चाहिँ तपाईँको तराई भूभाग बढी हो, त्यसमा बढी मल दिनुपर्ने, उता चाहिँ माथि चाहिँ अलिक कम दिनुपर्ने, किनभने त्यहाँ खेतीयोग्य जग्गा छैन। समयअनुसार त्यहाँ मानौँ अलिकता खेतीको समय बढी छ, जस्तै धान रोपाइ त्यहाँ पहिले भइदिए या चाहिँ मकै रोपाइ भएछ भने यहाँको बरु मल काटेर उता दिए हुन्छ। तर चाहिँ हरेक मौसममा चाहिँ यो विभेद छ कि मल आउँछ, मल चाहिँ बराबर हरेक जिल्लालाई बराबर दिन्छन्। त्यसमा अब अरू भित्री कुरा के भनौँ, उहाँका साथीहरू, उहाँका डिपो, उहाँका जुन संस्थाहरू छन् आउँछन्, आफूलाई जे जति उहाँको आवश्यक छ मल त्यति लान्छन्, बाँकी मल बरु यहीँ दिन्छन्।
अब वार्ड अध्यक्षजी, अब वास्तवमा हेर्ने भने लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट मेयर एउटा पार्टीको, उपमेयर अर्को पार्टीको जितेका छन्, कल्पना हरिजन एमालेबाट होइन, अब अर्को सजुरुद्दिन काङ्ग्रेसबाट। यसै हेर्दाखेरि दुईवटा पार्टीबाट चुनाव जितेका छन्। तपाईँको वडालाई सबैभन्दा बढी सहयोग तुलनात्मक हिसाबले हेर्ने भने मेयरले गरेका छन् कि उपमेयरले गरेका छन्?
मेरो वडालाई न त मेयरले गरेका छन् न त उपमेयरले गरेका छन्, कसैले पनि गरेका छैन। म पनि सिङ्गो जितेको छु जनमत पार्टीबाट। अब त्यस कारणले अवहेलना गरेका छन् कि के कारणले गर्दा गरेका छन्, तर चाहिँ जे जति हामी बजेट पाएको नगरबाट त्यसमा हामी सन्तुष्ट छौँ। आफ्नो विकास हामी गरेका छौँ, गरि नै राखेका छौँ, आउने दिनमा पनि गर्छौँ।
होइन, जनमत पार्टीबाट अब तपाईँहरूलाई त झन् बढी सहयोग गर्नु पनि नौलो गणतन्त्र ल्याइदिनु भएको छ होइन, जनताको गणतन्त्र ल्याउनु भएको छ। यस्तो चाहिँ नयाँ पार्टीलाई त झन् उहाँहरूले सहयोग गर्नु पनि किन यस्तो गरिराखेका छन् तपाईँको वडालाई?
अब यसो सर, उहाँलाई चाहिँ अब हाम्रो 13वटा वडा हो, हामी आफ्नो एउटै वाडामा चाहिँ जहिले पनि झमेलामा रहि नै रहन्छौँ। उहाँलाई 13 वडा हेर्नु छ, त्यसमा हामी के भनौँ। अब कहिले न कहीँ उहाँको दृष्टिकोण हाम्रो वडामाथि पनि पर्छ। अहिले उहाँ कहाँ कहाँ हेरिराखेका छन्, उहाँ त हाम्रा भाव हामीलाई दिउन् नदिउन्, तर अब भाउलाई त हामी अब भाउकै भन्नुपर्छ। अब आउने दिनमा सायद केही संज्ञान लिएर हामीले पनि केही बजेट दिन्छन् कि, त्यस्तो सोच हो। अब तपाईँ मिडिया मार्फत त्यहीमा भन्छौँ।
तर हामीले तपाईँको यो 7 नम्बर वडाको भैसैयामा पुग्दाखेरि मेयर साहबले चाहिँ मस्जिदलाई पनि नहेरेको भन्ने मौलानाहरूको गुनासो थियो। के भन्नुहुन्छ तपाईँले? केही थाहा होला नि त, आउँदै आउँदैनन् रे मस्जिदलाई हेर्न पनि भैसैयाको भन्दै थिए मौलानाले त।
होइन, अब उहाँको म पहिल्यै भने उहाँको समय व्यस्तता होला। अब कहिलेकाहीँ आउँछन्, कुनै त्यस्तो जग्गे कुनै धर्म काम गर्छन्, जस्तो अन्जुमन गर्छन् या केही फतवा उतवा गर्छन्, त्यस्तो समयमा बोलाउँछन् त मेयर सर आउँछन्। नत्र भने उहाँलाई कहाँ फुर्सद छ, 13 वडा हो, कहिले कोही आउँछ नगरमा भेट्न, कहिले कोही आउँछ। उहाँको पनि अलिक स्वास्थ्य त्यति ठिक छैन, तैपनि उहाँ चाहिँ अब दिनरात खटेर काम गरि नै राखेका छन्। आज उहाँको अवस्था पनि भनौँ न अहिले 70 कटाइदिएछन्, तैपनि काम गरि नै राखेका छन्। अब जस्तै हाम्रो वाडामा आउनु कुरा भन्नुभयो, अब आउनु त आउँछन्, तर चाहिँ जरुरी बेलामा उहाँहरू बोलाउँछन् भने आउँछन्। त्यसो तपाईँ पहिला राख्नुभयो, हाम्रो गाउँ छेउमा अलि नाली सफा छैन। अब नाली सफा गर्नुको लागि अब मेयर सर आएर नाली सफा गर्दैनन्। हाम्रै गाउँ छिमेकका साथीहरू जसले नालीमा पानी खसाल्छ उसैको कर्तव्य हो नाली सफा गर्ने। आफ्नो घर आँगनबाट पानी खनाइदिन्छन्, तर बाटोमा आएर चाहिँ अलिकता मानौँ दुई कोदालो हानेपछि बाटो सफा भइदिन्छ, ती गर्ने हाम्रो दायित्व हो।
होइन, तर जुन नगरपालिकाबाट सफाई कर्मचारीले जुन तलब खाइराखेका छन् उनीहरूको काम कर्तव्य उसो भए के जनताले गर्ने हो भने के गर्न तलब खुवाएको त नगरपालिकाले?
त्यसको जवाब चाहिँ सर हाम्रा मेयर सर दिन्छन्, त्यो मलाई थाहा भएन।
तर तपाईँको यसरी वार्ड नम्बर 7 मा आउँछन् सफाई कर्मीहरू सफा गर्न लागि?
आउँछन्।
आउँछन्, तर भैसैया गाउँमा आउँदैनन् कि क्या हो जस्तो लाग्यो?
होइन। होइन, हाम्रो भैँसिया गाउँमा आएछन्, एकचोटि सफा गरेर गएछन्। अब उनीहरूको 3 महिना त्यही हो सर, जुन हाम्रो सरकारले खटाइदिएको थियो सर 90 दिनको 100 दिनको योजना, त्यही भित्र उनीहरू परेको थिए, त्यही भित्र आएर काम गरेको थिए। त्यसपछि पनि त्यो सफा गर्ने नाली हो, त्यसपछि पनि सफा गर्ने हाम्रो दायित्व हो नि।
अब बाटोको हिसाबले हेर्ने हो भने त तपाईँको वडामा पनि एकदम स्थिति त डामाडोल छ बाटोको, के भन्नुहुन्छ?
अब बाटो जुन पहिला बन्यो आजको 4-5 वर्ष पहिला बाटो त्यही नै हो। अब जुन हाम्रो ढलान बाटो छ त्यो ठिक छ, जुन पिच बाटो बनिएको छ पिच बाटो चाहिँ 2-3 वर्ष नबित्दै तपाईँ खतम भएछ। यो वर्ष चाहिँ तपाईँको भैँसिया चौकदेखि हाम्रो कर्बला पोखरी हुँदै हरियारी हुँदै मसिनासम्म चाहिँ यो एडिबीले चाहिँ एसियाली विकास त्यसबाट नाली रोड सुन्दरीकरण यो वर्ष चाहिँ आउने चाहिँ कार्तिक मङ्सिरतिर सुरु भइदिन्छ।
भनेपछि जनता ढुक्क हुनु पर्यो कि अब चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका एउटा सांस्कृतिक झैँ झल्कने भयो भनेर ढुक्क हुँदा हुन्छ तपाईँको वडा 7 नम्बरकाले, 7 नम्बर वडाले?
होइन, अहिले त देशकै नै अवस्था झल्कने छैन। हामी वाडाको के भनौँ, हामी तपाईँले चाहिँ भैरवादेखि काठमाडौँ जानु छ भने कतिको मुस्किल छ, त देशको अवस्था त्यस्तै छ। तैपनि उहाँको दाँजो हामी नभिडौँ। हाम्रो नगरपालिका बिस्तारै विकासको फाँटोमा छ, त्यो आशावादी छौँ। हुने दिनमा चाहिँ विकास अवश्य नै हुन्छ।
तपाईँको वडा चाहिँ विकास अवश्य पनि अगाडि बढ्छ तपाईँको वडामा, 7 नम्बर वडामा भन्ने हो भने?
अब विकासको नाममा जस्तै पहिला नम्बर हामी शिक्षा भन्यौँ। अब हाम्रो वाडामा चाहिँ 4वटा मदरसा विद्यालयहरू छन्। एउटा निमावि विद्यालय छ, सिद्धार्थ प्रावि हो, एउटा हाम्रो कर्मामा मावि हो। अब विद्यालयमा पढाइ पठन पाठन भन्नुहुन्छ भने नगरपालिकाभित्र हाम्रो कर्मामा मावि पहिलो स्थानमा आउँछ। सरहरूको चाहिँ एउटा टिम र हाम्रो नगरबाट हाम्रो वडाबाट हुने उहाँहरूको चाहना अनुसार बजेट छुट्याएर विद्यालय हाम्रो अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकामा एकै नम्बरमा छ। त्यसो हामी आफ्नो विद्यालयलाई या आफ्नो एरियालाई अलि अगाडि बढाइराखेका छौँ।
अब धार्मिक विद्यालय जसलाई मदरसा भनिन्छ, यो धार्मिक विद्यालयको सन्दर्भमा के कसरी बजेट छुट्याइराख्नु भएको छ तपाईँहरूले वडामा, वडाको माध्यमबाट?
अब विद्यालय विद्यालय हो, हरेक ठाउँमा बच्चाहरू पढिराखेका छन्। हाम्रा जुन कर्ममा मावि हो, खुला विद्यालय हो, त्यहाँ चाहिँ लमसम हाम्रा 900 विद्यार्थी जति पढिराखेका छन्।
अरू एउटा सिद्धार्थ प्रावि र चारवटा चाहिँ मदरसाहरू छन्। त्यो मदरसाहरूमा लमसम कहिले 2 लाख, कहिले 3 लाख, कहिले 1 लाख, यही रेसियोमा चाहिँ हालिदिन्छौँ। र सिद्धार्थ प्राविलाई पनि 2 लाख 3 लाख जस्तै हाल्छौँ। तर महामावि हो ठुलो विद्यालय हो, त्यहाँ अलिक बढी 6 लाख 7 लाख जस्तो बजेट बोर्ड नै हाल्छौँ।
तर एउटा कुरा के सुनिएछ भने यो हाम्रो वार्ड नम्बर 7 मा यो शिक्षकहरू जो छ, शिक्षकहरू किन खालि बोर्डिङमा आफ्ना बच्चा पढाइराखेका छन् बढी चाहिँ, यस्तो भेटिएको किन होला?
अब शिक्षकहरू भनौँ भने सर अधिकांश शिक्षकहरू हाम्रा बाहिरका हुन्, हाम्रा वडाभित्रका एकजना दुईजना छन्। अब हाम्रा एकजना शिक्षक यहीँ तपाईँको पक्रियामाका हुन्, हेमन्त कुमार यादव, उहाँका बच्चा चाहिँ सर तपाईँको बुटवलमा सरकारी विद्यालयमा नै पढिराखेका छन्। अब अरू त बच्चाहरू चाहिँ सर लगभग लगभग उतैतिर पढिराखेका छन्, बोर्डिङतिर नै पढाउँछन् अधिकांश, सुनाइमा त्यही आएछ। अब उहाँहरूको आफ्नै विश्वास छैन कि टाढा भएको हुनाले आए ल्याइरहेका छैनन्, तर सबैले जना चाहिँ त लगभग लगभग त्यहाँ त बोर्डिङतिर पढाएका छन् जस्तो लाग्छ।
अनि मौलानाहरूको अवस्था के छ? मौलानाले मदरसामै पढाएका छन् कि उनीहरूले पनि बाहिर स्कुलहरूमा पढाइराखेका छन्?
होइन, उहाँहरूको त पहिला प्राथमिकता हो आफ्नो धर्मप्रति जागृति जनाउँछन्। पहिला चाहिँ पढाइ त्यहीँ पढ्नुपर्छ, आफ्नो कुरान हुन्छ, कुरानको बारेमा पहिला पढाउँछन्, अनि पछि चाहिँ 2-4 वर्ष पढेपछि कोही त्यही कुरानै पढ्दा पढ्दा माथिसम्म पढ्छन्, अब कोही चाहिँ फेरि साइड लिएर सरकारीतिर जान्छन्।
अब स्वास्थ्यको कुरा गर्नुपर्दा वार्ड नम्बर 7 मा कस्तो छ जनताको स्वास्थ्यको अवस्था? वडा कार्यालयबाट कहिलेकाहीँ यसो शिविरहरू चलाइने गरिन्छ कि गरिँदैन?
अब अहिले हाम्रो स्वास्थ्य चाहिँ 7 र 8 संयुक्त यहीँ हो, 8ैमा हो। हाम्रो 7मा पनि भवन बनिँदैछ, कर्मचारीहरू भर्ना गरेका छन्, तर चाहिँ त्यहाँ स्वास्थ्यको अवस्था, कार्यालयको अवस्था अहिले ठिक छैन। अब आउने दिनमा बजेट सजेट हालेर त्यसलाई बनाएर अनि बल्ल चलाउने हो, त्यही हो। र अरू चाहिँ भनौँ भने सेवा दिने काममा हाम्रा वडाबाट यहाँका हाम्रा स्वास्थ्यकर्मी साथीहरू 6 महिनामा एकचोटि त्यो बुढापाकाहरूको घरमा गई चेक जाँच गर्छन्, बिपी जस्तै भयो, अब सुगर भयो, यस्तो यस्तो खाले चाहिँ चेक जाँच गर्छन्, हुने सेवा चाहिँ दिन्छन्।
अब कृषि प्रधान देशमा पनि अहिले चाहिँ हाम्रो रूपन्देही जिल्लाको उत्तरी बेल्ट हेर्ने हो भने बढी चाहिँ खेतीयोग्य भूमिमा प्लटिङ एउटा चाहिँ आवास बनाउने किसिमले प्लटिङ जग्गा गरिएको छ। तपाईँको वडामा त्यसरी भूक्षयीकरण भनौँ न, त्यसलाई एक हिसाबले भूक्षयीकरण मानिन्छ, किनभने त्यो खेतीयोग्य भूमिमा बाटो निकाल्यो, प्लटिङ गर्यो, त्यहाँ बाहिरी मान्छेलाई ल्याएर बसाल्यो, त्यसले चाहिँ खेतीयोग्य भूमि नाश भइराखेको छ। अब यस्तो अवस्थामा तपाईँको वडामा त्यस्तो चाहिँ भूक्षयीकरण अथवा प्लटिङ बनाएर चाहिँ जग्गा दलालहरूले जग्गा चाहिँ बिक्री गर्ने घडेरीमा त्यस्तो त काम भएको छ कि छैन?
हाम्रो वडामा एउटा पश्चिम सिगोडिया भन्ने टोल छ, त्यहाँ जग्गा प्लाटिङ गरेका छन्, तर अहिले बिक्री भएको छैन। देशको अवस्था भनौँ, आजको बजारीकरण भनौँ, सस्तो छ, त्यस कारण चाहिँ त्यहाँ बिक्रीकरण भएको छैन, तर प्लाटिङ गरेका छन्, त्यसो काम भइराखेको छ। तर चाहिँ अहिले भाउ छैन जग्गाको, त्यसकारण चाहिँ बजारीकरण नभएको हुनाले लगभग लगभग शान्त छन् या बन्द वातावरण छ।
अब अर्कोतिर पहाडतिरबाट ठुलो मात्रामा बसाइसराईले गर्दाखेरि मधेसको मलिलो जो भूभाग छ, भूमि छ, त्यो नासिँदै जानु, अर्कोतिर पहाड रित्तिँदै जानु, यस्तो अवस्थामा चाहिँ यहाँका स्थानीयहरूलाई जग्गा यसरी बिक्री गरेर प्लटिङ नगर्नको लागि अनुरोध गर्नुभएको छ अथवा तपाईँ स्वयं निष्क्रिय भइराख्नु भएको छ, के छ?
यो त राष्ट्र लेभलमा सोच्ने कुरो हो। जस्तै हाम्रा पहाडका साथीहरू यहाँ तराईमा आएपछि फेरि पहाडतिर जान मन लाग्दैन। जति बसाइ भन्नु भने बसाइ तपाईँको शीतलपन या राम्रो या हरियाली प्राकृतिक दृष्टिकोणले चाहिँ त्यहीँ नै पहाडमा राम्रो छ। तर चाहिँ त्यो नेपाल सरकारले भिजन लाउनु पर्ने, त्यहाँका साथीको लागि रोजीरोटी कमाइ कसरी हुन्छ, अब तपाईँ पर्यटकीय भित्र्याएर हुन्छ, केही मठ मन्दिरको चाहिँ सुन्दरीकरण गरेर हुन्छ, कसरी हुन्छ, उहाँको साथीलाई उहाँ रोकेपछि बल्ल चाहिँ यसमा चाहिँ यस्तो मलको अभाव त छँदैछ, जे जति हामीसँग छ त्यसै बाँडीबुँडी छर्नुपर्छ। तर चाहिँ विडम्बना के छ यहाँ हाम्रा 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशमा चाहिँ जे जति मल आउँछ, यहाँका कर्मचारी भनौँ या नेपाल सरकारको हाम्रो नीति भनौँ, यसमा हाम्रा सम्पूर्ण हरेक जिल्लालाई मानौँ 12 क्विन्टल खाद आयो भने सम्पूर्ण जिल्लालाई बराबरको मल दिन्छन्। जबकि कृषियोग्य जग्गा चाहिँ तपाईँको तराई भूभाग बढी हो, त्यसमा बढी मल दिनुपर्ने, उता चाहिँ माथि चाहिँ अलिक कम दिनुपर्ने, किनभने त्यहाँ खेतीयोग्य त्यति जग्गा छैन। समयअनुसार त्यहाँ मानौँ अलिकता खेतीको समय बढी छ, जस्तै धान रोपाइ त्यहाँ पहिले भइदिए या चाहिँ मकै रोपाइ भएछ भने यहाँको बरु मल काटेर उता दिए हुन्छ। तर चाहिँ हरेक मौसममा चाहिँ यो विभेद छ कि मल आउँछ, मल चाहिँ बराबर हरेक जिल्लालाई बराबर दिन्छन्। त्यसमा अब अरू भित्री कुरा के भनौँ, उहाँका साथीहरू, उहाँका डिपो, उहाँका जुन संस्थाहरू छन् आउँछन्, आफूलाई जे जति उहाँको आवश्यक छ मल त्यति लान्छन्, बाँकी मल बरु यहीँ दिन्छन्।
अब वार्ड अध्यक्षजी, अब वास्तवमा हेर्ने भने लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट मेयर एउटा पार्टीको, उपमेयर अर्को पार्टीको जितेका छन्, कल्पना हरिजन एमालेबाट होइन, अब अर्को सजुरुद्दिन काङ्ग्रेसबाट। यसो हेर्दाखेरि दुईवटा पार्टीबाट चुनाव जितेका छन्। तपाईँको वडालाई सबैभन्दा बढी सहयोग यदि तुलनात्मक हिसाबले हेर्ने भने मेयरले गरेका छन् कि उपमेयरले गरेका छन्?
मेरो वडालाई न त मेयरले गरेका छ न त उपमेयरले गरेका छन्, कसैले पनि गरेका छैन। म पनि सिङ्गो जितेको छु जनमत पार्टीबाट। अब त्यस कारणले अवहेलना गरेका छन् कि के कारणले गर्दा गरेका छन्, तर चाहिँ जे जति हामी बजेट पाएका छौँ नगरबाट त्यसमा हामी सन्तुष्ट छौँ। आफ्नो विकास हामी गरेका छौँ, गरि नै राखेका छौँ, आउने दिनमा पनि गर्छौँ।
होइन, जनमत पार्टीबाट अब तपाईँहरूलाई त झन् बढी सहयोग गर्नु पनि नौलो गणतन्त्र ल्याइदिनु भएको छ होइन, जनताको गणतन्त्र ल्याउनु भएको छ। यस्तो चाहिँ नयाँ पार्टीलाई त झन् उहाँहरूले सहयोग गर्नु पनि किन यस्तो गरिराखेका छन् तपाईँको वडालाई?
अब यसो सर, उहाँलाई चाहिँ अब हाम्रो 13वटा वडा हो, हामी आफ्नो एउटै वडामा चाहिँ जहिले पनि झमेलामा रहि नै रहन्छौँ। उहाँलाई 13 वडा हेर्नु छ, त्यसमा हामी के भनौँ, अब कहिले न कहीँ उहाँको दृष्टिकोण हाम्रो वडामाथि पनि पर्छ। अहिले उहाँ कहाँ कहाँ हेरिराखेका छन्, उहाँ त हाम्रा भाव हामीलाई दिउन् नदिउन्, तर अब भाउलाई त हामी अब भाउकै भन्नुपर्छ। अब आउने दिनमा सायद केही संज्ञान लिएर हामीले पनि केही बजेट दिन्छन् कि, त्यस्तो सोच हो। अब तपाईँ मिडिया मार्फत त्यहीमा भन्छौँ।
तर हामीले तपाईँको यो 7 नम्बर वडाको भैसैयामा पुग्दाखेरि मेयर साहबले चाहिँ मस्जिदलाई पनि नहेरेको भन्ने मौलानाहरूको गुनासो थियो। के भन्नुहुन्छ तपाईँले? केही थाहा होला नि त, आउँदै आउँदैनन् रे मस्जिदलाई हेर्न पनि भैसैयाको भन्दै थिए मौलानाले त।
होइन, अब उहाँको म पहिल्यै भने उहाँको समय व्यस्तता होला। अब कहिलेकाहीँ आउँछन्, कुनै त्यस्तो जग्गे कुनै धर्म काम गर्छन्, जस्तो अन्जुमन गर्छन् या केही फतवा उतवा गर्छन्, त्यस्तो समयमा बोलाउँछन् त मेयर सर आउँछन्। नत्र भने उहाँलाई कहाँ पुग्छ सर, 13 वडा हो, कहिले कोही आउँछ नगरमा भेट्न, कहिले कोही आउँछ। उहाँको पनि अलिक स्वास्थ्य त्यति ठिक छैन, तैपनि उहाँ चाहिँ अब दिनरात खटेर काम गरि नै राखेका छन्। आज उहाँको अवस्था पनि भनौँ न अहिले 70 कटाइदिएछन्, तैपनि काम गरि नै राखेका छन्। अब जस्तै हाम्रो वार्डमा आउनु कुरा भन्नुभयो, अब आउनु त आउँछन्, तर चाहिँ जरुरी बेलामा उहाँहरू बोलाउँछन् भने आउँछन्। जस्तै तपाईँ पहिला राख्नुभयो हाम्रो गाउँ छेउमा अलि नाली सफा छैन। अब नाली सफा गर्नुको लागि अब मेयर सर आएर नाली सफा गर्दैनन्। हाम्रै गाउँ छिमेकका साथीहरू जसले नालीमा पानी खसाल्छ उसैको कर्तव्य हो नाली सफा गर्ने। आफ्नो घर आँगनबाट पानी खनाइदिन्छन्, तर बाटोमा आएर चाहिँ अलिकता मानौँ दुई कोदालो हानेपछि बाटो सफा भएपछि गर्ने हाम्रो दायित्व हो।
होइन, तर जुन नगरपालिकाबाट सफाइ कर्मचारीले जुन तलब खाइराखेका छन् उनीहरूको काम कर्तव्य उसो भए के जनताले गर्ने भने के गर्न तलब खुवाएको त नगरपालिकाले?
त्यसको जवाब चाहिँ सर हाम्रा मेयर सर दिन्छन्, त्यो मलाई थाहा भएन।
तर तपाईँको यसरी वार्ड नम्बर 7 मा आउँछन् सफाइ कर्मीहरू सफा गर्न लागि?
आउँछन्।
आउँछन्, तर भैसैया गाउँमा आउँदैनन् कि क्या हो जस्तो लाग्यो?
होइन। होइन, हाम्रो भैँसिया गाउँमा आएछन्, एकचोटि सफा गरेर गएछन्। अब उनीहरूको 3 महिना त्यही हो सर, जुन हाम्रो सरकारले खटाइदिएको थियो सर 90 दिनको 100 दिनको योजना, त्यही भित्र उनीहरू परेको थिए, त्यही भित्र आएर काम गरेको थिए। त्यसपछि पनि त्यो सफा गर्ने नाली हो, त्यसपछि पनि सफा गर्ने हाम्रो दायित्व हो नि।
अब बाटोको हिसाबले हेर्ने हो भने त तपाईँको वडामा पनि एकदम स्थिति त डामाडोल छ बाटोको, के भन्नुहुन्छ?
अब बाटो जुन पहिला बन्यो आजको 4-5 वर्ष पहिला बाटो त्यही नै हो। अब जुन हाम्रो ढलान बाटो छ त्यो ठिक छ, जुन पिच बाटो बनिएको छ पिच बाटो चाहिँ 2-3 वर्ष नबित्दै तपाईँ खतम भएछ। यो वर्ष चाहिँ तपाईँको भैँसिया चौकदेखि हाम्रो कर्बला पोखरी हुँदै हरियारी हुँदै मसनासम्म चाहिँ यो एडिबीले चाहिँ एसियाली विकास।
पश्चिम मधेस मिडिया प्रालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा रहेका छौँ र वार्ड नम्बर 7 को वार्ड अध्यक्ष ध्रुव यादवसँग आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँका जनताहरूको पीडाको बारेमा, यहाँका जनताका अवस्थाका बारेमा, यहाँ जनताले के कसरी चाहिँ कृषिमा मल खादको व्यवस्था पाएका छन् अथवा स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, यी विषयवस्तुलाई आधार बनाएर आज हामीले कुराकानी गर्नेछौँ। ध्रुव यादवजी, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
हवस्, धन्यवाद सर।
अब लुम्बिनी सांस्कृतिक नगरपालिका एउटा चाहिँ बुद्ध जन्मस्थल लुम्बिनीबाट नजिकै यो चाहिँ वार्ड नम्बर 7 पर्छ लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत। तर अलिकति विकासको दृष्टिकोणले कता कतै पछाडि परेको मानिएको छ र जसबाट तपाईँको वार्ड नम्बर 7 पनि अछुतो भएको छैन भन्ने हामीलाई लाग्छ। यसमा के भन्नुहुन्छ?
खासै भन्ने हो भने हाम्रा लुम्बिनी सांस्कृतिक नगरपालिका गाउँै गाउँले भरिएको यो नगरपालिका हो र सँगै चाहिँ यो हाम्रो इन्डियाको बाउडरमा पर्ने ठाउँ हो। यसमा चाहिँ अब तपाईँ जुन मल खादको कुरा राख्नुभयो, मल खाद किसानको अहिले खेती गर्ने समय आइदिएछ। हाम्रा नेपाल सरकार भनौँ अहिले त तिनवटा तहको सरकार छ, जसमा चाहिँ नेपाल सरकार मल खादको विवरण हाम्रो नगरपालिकामा आउँदाखेरि त्यसको अपडेट चाहिँ हाम्रो नगरपालिकाबाट वार्डमा पनि आउँछ। अहिले हाम्रो वडामा यो सहकारी संस्थाहरू 5वटा छन्, जसमा भर्खर आज 4-5 दिन पहिला मल खादको अपडेट आयो। एकजनालाई 27 बोरा मल डिपी पाइन्छ, बोरामा 27 बोरा, क्विन्टल पनि, त्यो पनि क्विन्टल होइन, बोरामा। 12वटा गाउँ हो, 27 इन्टु 5 125 30 जति बोरा आउँछ। अब त्यसमा कुन किसानलाई मल दिने।